सूचना प्रविधि अर्थात् आईटी क्षेत्रले विश्वव्यापी रूपमा कल्पना गरे भन्दा तीव्र गतिमा फड्को मारिरहेको छ। तर नेपाल अझै यस दौडमा पछाडि छ। यद्यपि केही समय ढिलो भए पनि नेपालले अब प्रविधि विकासतर्फ कदम चाल्न थालेको देखिन्छ। लामो समयसम्म बेवास्ता गरिएको आईटी क्षेत्रलाई यसपटक सरकारले विशेष ध्यान दिँदैछ। दशकौंदेखि आईटी क्षेत्रका विज्ञ, उद्यमी र व्यवसायीले उठाउँदै आएका मागहरूलाई आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले केही हदसम्म सम्बोधन गरेको छ। यस्तै सरकारले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078मा चौथो संशोधन गर्दै आईटी कम्पनीलाई विदेशमा लगानी गर्न सक्ने स्पष्ट प्रावधान राखेको छ। नियमावली अनुसार अब आईटी कम्पनीहरूले निश्चित सीमाभित्र रही विदेशमा व्यवसाय विस्तारका लागि लगानी गर्न सक्नेछन्। यो व्यवस्थाले लामो समयदेखि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न चाहने नेपाली आईटी कम्पनीहरूलाई राहत र सम्भावनाको ढोका खोलिदिएको छ। आईटी क्षेत्रका व्यवसायी यस निर्णयलाई ऐतिहासिक भन्दै उत्साहित बनिरहेका छन्। उनीहरूले वैदेशिक लगानी मार्फत अन्तर्राष्ट्रिय स्तरको काम गर्ने, ग्लोबल क्लाइन्टहरूसँग समझदारी बढाउने र ब्रान्डको विश्वसनीयता विस्तार गर्ने अवसरका रूपमा लिएका छन्। यससँगै प्रविधिमूलक कम्पनीहरूले क्षेत्रीय कार्यालय, साझेदारी तथा सेवा विस्तार गर्न विदेशतर्फ पाइला चाल्न सक्ने वातावरण बनेको छ। तर यस उत्साहभित्र एउटा गम्भीर प्रश्न छ, के यो निर्णयले उल्टै पुँजी पलायनलाई बढावा त दिने होइन? यद्यपि नेपाल चेम्बर अफ कमर्सका आईटी सफ्टवेयर तथा टेक्नोलोजी समिति सभापति विज्ञान श्रेष्ठ पुँजी पलायनको डरले लगानी नै रोक्ने भन्दा पनि गलत ठाउँमा लगानी नहोस् भन्नका लागि स्पष्ट नीति बनाउन आवश्यक रहेको बताउँछन्।
होइन, लगानी बाहिरिने भन्दाखेरि पनि अब नेपाली उद्यमीहरूलाई चाहिँ विश्व बजार चाहिँ उसले खुल्यो कि होइन।
हजुर।
अब उसले त नेपालमा मात्रै थियो बजार भने उसले त बाहिर पनि लगानी गरेर बजारको बाहिरको बजारमा पनि उसले प्रतिस्पर्धा गर्न पायो नि त, ग्लोबल मार्केटमा छिर्न पायो, त्यहाँबाट उसले इन्कम गर्छ होइन।
हजुर। हजुर।
इन्कम पुँजी त अब लगानी गरेको हो नि त, त्यो त पुँजी पलायन भएको होइन नि त, लगानी भएको, त्यो लगानी गरेपछि त्यहाँबाट प्रोफिट आउँछ, प्रोफिट त फेरि नेपालमै आउँछ नि।
हजुर। हजुर।
10 करोड रुपियाँ लगानी गरेको कम्पनी भनेको त बाहिर पनि अब ठुलै कम्पनी हुन्छ जसले ठुल्ठुलो कामहरू लिन सक्छ होइन।
हजुर।
त्यो काम लिँदाखेरि त त्यसको त अब इन्कम त फेरि नेपालमै आउँछ नि त फेरि
हजुर।
होइन। किन नेपालको शाखा खोलिसकेपछि त्यो कम्पनीको ब्यालेन्स सिट त नेपालको कम्पनीमा देखिनुपर्छ इन्कम होइन। इन्कम भएपछि इन्कम ट्याक्स तिर्नु पऱ्यो राज्यलाई त 25% त इन्कम ट्याक्स आयो नि त।
हजुर।
त्यसले गर्दा त्यस्तो हुँदैन। अब आजकल संसार अब धेरै चेन्ज भइसक्यो होइन। पुँजी पलायन हुने, बाहिरबाट चाहिँ पुँजी जति पनि ल्याउनु मिल्ने नेपालमा, नेपालबाट चाहिँ पुरा पलायन भयो भन्न मिलेन, यो सङ्कुचित सोचाइ भयो कि।
हजुर।
बाहिर जान पाउनुपर्छ तर त्यसलाई चाहिँ सिस्टममा कन्ट्रोल गर्नुपर्छ, त्यसको लुप होलहरू हेर्नु पर्यो होइन, रङ मिसयुज हुनु पो भएन त नि।
हजुर।
तर अब बाहिरको नेपाली नागरिकले पनि त विश्व बजारमा चाहिँ व्यापार गर्न पाउनु पऱ्यो नि त, बिजनेस गर्न पाउनु पऱ्यो नि त।
हजुर।
हो, त्यसरी त्यो भने त्यो अब नराम्रो चिज होइन यो।
हजुर।
होइन, त्यो त बेनिफिट होइन, डाउट त गर्न मिल्यो, तर डाउट गऱ्यो भनेर अनि कामै गर्न नदिने त होइन नि त।
हजुर।
डाउट त्यसको लागि त कन्ट्रोल मेकानिजम राख्नु पऱ्यो, लगानी गर्न बाहिर गरेछ गरेको छैन भनेर कन्ट्रोल मेकानिजम बनाउनु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
तर अब लगानी गर्न गएर तपाईँको पुँजी रङ खाममा जाने हो कि भन्ने डर हुनसक्छ, त्यसलाई चाहिँ पोलिसी बनाउनु पर्यो।
विदेशमा लगानी गर्न पाउने सरकारी निर्णयले नेपालमा वैदेशिक मुद्रा आर्जन, रोजगारी विस्तार तथा प्रविधिको क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्नेछ। विदेशी लगानी आकर्षित गर्न र आफैले विदेशमा लगानी गरेर सेवा निर्यात बढाउन सक्नु नेपालका लागि ऐतिहासिक अवसर पनि हो। तर हाल नेपालको अर्थतन्त्र शिथिल अवस्थामा छ। यस्तो अवस्थामा नेपालमा 100% लगानी आवश्यक छ। अहिले नै निजी क्षेत्रबाट ठूलो लगानी बाहिरिन थाल्यो भने दीर्घकालीन रूपमा घरेलु उत्पादन र रोजगारीमा नकारात्मक असर पर्न सक्छ। यदि विदेशमा लगानीको व्यवस्था स्पष्ट नियमन बिना खोलियो भने त्यसको गलत प्रयोग हुँदै पुँजी पलायन, कर छली र आर्थिक अस्थिरताको जोखिम रहन्छ। त्यसमाथि आईटी क्षेत्र जहाँ धन सिधै डिजिटल प्रणाली मार्फत स्थानान्तरण गर्न सकिन्छ, त्यसकारण नियमन झन आवश्यक हुन्छ। कडा नियम बनाइएन भने यो उत्साह भविष्यमा जोखिममा पर्न सक्छ। त्यसैले अब सरकारको ध्यान केवल अनुमति दिनुमा मात्र होइन, दिगो, पारदर्शी र नियमसंगत कार्यान्वयनमा केन्द्रित हुनुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।